Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उपचारका लागि दोस्रो पटक सिंगापुर जानुअघि प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कार्यकारी अध्यक्षका हिसाबले पार्टीलाई अगाडि बढाउन जिम्मेवारी दिएका थिए। कार्यकारी जिम्मेवारी पाएका अध्यक्ष दाहालले सचिवालय बैठक आह्वान गरेर बैठकले 4 केन्द्रीय सदस्य थप गर्यो भने केही केन्द्रीय सदस्यको जिम्मेवारी तोक्यो। प्रचण्डको अध्यक्षतामा बसेको बैठकले आफ्ना नेता कार्यकर्तालाई पार्टी र नेतृत्वबारे सार्वजनिक रूपमा टिप्पणी गर्न रोक लगाउँदै अन्तर पार्टी निर्देशिका पनि जारी गर्यो। प्रचण्डको अध्यक्षतामा बसेको सचिवालय बैठकले सरकारले गरेका कामको समर्थनमा पार्टीले राष्ट्रिय अभियान चलाउने निर्णय गरेपछि कार्यकर्ताबीच सकारात्मक सन्देश पनि गयो। ओली सिंगापुरबाट फर्किएपछि औपचारिक रूपमै अध्यक्ष दाहाललाई पार्टी गतिशील बनाउने गरी कार्यकारी अध्यक्षको अधिकार दिने चर्चा अनुसार अब नेकपा कसरी अगाडि बढ्छ भन्ने जिज्ञासा बढेको छ। नेकपाभित्र दुई अध्यक्षबीच सरकार र पार्टीको जिम्मेवारी बाँडफाँड हुनुपर्ने विषय एकता भएदेखि नै उठ्दै आएको छ। पार्टी एकता अगाडि पूर्व माओवादीका अध्यक्ष दाहाल र पूर्व एमालेका अध्यक्ष ओलीबीच सरकारको नेतृत्व आधा आधा समय गर्ने र महाधिवेशनमा पार्टीको नेतृत्व सहमतिका आधारमा चयन गर्ने सहमति भएको सार्वजनिक भइसकेको छ। तर एकतापछि ओलीले सरकार र पार्टी एक लौरी ढङ्गले सञ्चालन गर्न खोजे। पार्टी विधानले दुवै अध्यक्षलाई समान हैसियत दिए पनि ओलीले बालुवाटारमै पार्टीका बैठकहरू आयोजना गरी प्रचण्डलाई कुनै बैठकको अध्यक्षता गर्न दिएनन्। सरकारले गर्ने महत्त्वपूर्ण निर्णय र नियुक्तिहरूमा पार्टीसँग वा अर्का अध्यक्ष दाहालसँग छलफल गर्ने काम भएन। दुई अध्यक्षले आलो पालो पार्टी बैठकको अध्यक्षता गर्ने सहमति कार्यान्वयन नभएपछि पूर्व माओवादी पक्ष असन्तुष्ट बन्दै गयो। दोस्रो पटक सिंगापुर जानु अघि ओलीले पार्टीको नेतृत्व अब अर्को अध्यक्ष प्रचण्डलाई गर्ने बताए पनि अब फर्केपछि उनी त्यसमा कति प्रतिबद्ध छन् र रहन्छन् भन्ने नेकपाका धेरै नेता कार्यकर्तामा परेको छ। नेकपा स्थायी समिति सदस्य युवराज ज्ञवाली संगठनात्मक एकीकरणको काम पूरा भएकाले अब दुई अध्यक्षबीच जिम्मेवारी बाँडफाँड हुनुपर्ने बताउँछन्। महाधिवेशनसम्म पार्टीका दुवैजना अध्यक्ष रहनुपर्छ, तर अब दुई अध्यक्षबीच जिम्मेवारी बाँडफाँड हुनुपर्छ। पार्टीमा माधव कुमार नेपाल पक्षीय नेता ज्ञवाली भन्छन्, अब सरकार र पार्टीको कामलाई तीव्रता दिनुपर्ने अवस्था छ। त्यसैले प्रधानमन्त्री ओलीले पूर्ण रूपमा सरकार र अध्यक्ष दाहालले पार्टी हाँक्नुपर्छ। देश बाहिर जानुपर्दा मात्रै ओलीले दाहाललाई कार्यकारी अधिकार दिएका हुन् वा यसले अब निरन्तरता पाउँछ भन्ने एक दुई दिनमै प्रष्ट हुने ज्ञवालीले बताए। नेकपाभित्र दुई अध्यक्षबीच सरकार र पार्टीको नेतृत्व बाँडफाँड हुनुपर्ने माग पूर्व माओवादी पक्षबाट झन बलियो गरी उठ्दै आएको छ। अध्यक्ष प्रचण्ड निकट स्थायी समिति सदस्य हरिबोल गजुरेलले चाहिँ दुई अध्यक्षबीच सरकार र पार्टीको जिम्मेवारी बाँडफाँड गर्ने सहमति भइसकेको र अब त्यो कार्यान्वयन हुने सङ्केत गरेका छन्। दुवै अध्यक्षले प्रष्ट रूपमा नभने पनि सरकार र पार्टीलाई प्रभावकारी रूपमा अघि बढाउने सहमति भएको बुझिन्छ। गजुरेलले भने, अब परिस्थिति अनुसार त्यो सहमति कार्यान्वयन हुन्छ र हुनुपर्छ। तर ओली पक्षका नेताहरू भने अहिले जसरी सरकार र पार्टी चलिरहेको छ त्यसरी नै निरन्तरता पाउने बताउँछन्। ओली पक्षका केन्द्रीय सदस्य राजेन्द्र गौतमले पार्टीको विधानले दुई अध्यक्षबीच सुदृढ एकताको व्यवस्था गरेकाले अहिले जिम्मेवारी बाँडफाँडको विषयमा नआउने तर्क गरे। दुई अध्यक्षबीच सुदृढ एकता पार्टी विधानको भावना हो। पार्टीले गर्ने सबै निर्णय दुवै अध्यक्षको सहभागितामा हुनुपर्छ, गौतम भन्छन्। कम्तीमा महाधिवेशनसम्म यही व्यवस्था अनुसार पार्टी अघि बढ्छ। दुई अध्यक्षबीच जिम्मेवारीको बाँडफाँडका विषयलाई गौतमले पार्टीमा बहुकेन्द्र बनाउने प्रयासका रूपमा पनि सङ्केत समेत अर्थाएका छन्। दुई अध्यक्ष र अन्य नेताहरूबीच रहेको एकतालाई कमजोर बनाउने गरी जानु हुँदैन, उनले भने। विधानमा जे जस्तो व्यवस्था छ त्यसै अनुसार जानुपर्छ। नयाँ व्यवस्था गर्ने हो भने विधान संशोधन गर्नुपर्छ। शुक्रबार सिंगापुरबाट फर्के लगत्तै प्रधानमन्त्री ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटघाट समेत गरेका छन्।